नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। तपाई हामीलाई थाहै भएको कुरा हो, हड्डीलाई बलियो बनाउन क्याल्सियम आवश्यक तत्त्व हो। एक स्वस्थ मानव शरीरलाई दैनिक 1200 देखि 1300 मिलिग्राम क्याल्सियम तत्त्व आवश्यक रहन्छ। युवा, बालक र वृद्ध सबै उमेर समूहका व्यक्तिलाई क्याल्सियम तत्त्व उत्तिकै आवश्यक हुन्छ। क्याल्सियम तत्त्वको कमीले हड्डी कमजोर, हड्डी भाँचिने, अस्टियोपोरोसिस लगायतका समस्या देखिन्छन्। त्यसो भए क्याल्सियम तत्त्व शरीरमा कम भएको कसरी थाहा पाउने त? हो, यो प्रश्न सबैको मनमा उठ्ने आम प्रश्न हो। शरीरमा क्याल्सियमको कमी भएमा मांसपेशीमा समस्या देखिन थाल्छ, जस्तै पिडुला फर्कने, तिघ्रा र खुट्टा कमजोर हुने, नङ कमजोर हुने, नङ भाँचिने, नङको रङ सेतो हुँदै जाने, दाँत कमजोर हुने र खानेकुरा खाँदा झन्झनाट भएको अनुभूति हुने, शरीरमा थकान, तनाव लगायतका लक्षण देखिन्छन्। साथै महिलामा क्याल्सियम तत्त्वको कमी भएमा महिनावारीमा पहिलेको भन्दा बढी दुखाइ हुने, रगत धेरै बग्ने लगायतका लक्षण देखिन सक्छन्। क्याल्सियमले हड्डी मजबुत मात्र गर्ने नभई रोग प्रतिरोधी क्षमता समेत बढाउन मद्दत गर्ने भएकाले यसको कमी भएमा विभिन्न प्रकारका रोगले शरीरलाई आक्रमण गर्छ, जस्तो कपाल झर्ने, पाचन प्रणाली कमजोर हुने, अपच हुने, थकान महसुस हुने लगायतका स्वास्थ्य समस्या देखिन थाल्छन्। त्यसैले क्याल्सियम तत्त्व शरीरमा पर्याप्त मात्रामा पाउनका लागि मात्र 2 रुपियाँभन्दा कम मूल्यमा घरमै क्याल्सियम तत्त्वको पूर्ति गर्न सकिन्छ। आज म हजुरहरूलाई घरमै क्याल्सियम तत्त्व कसरी प्राप्त गर्ने भन्ने बारेमा जीवन उपयोगी स्वास्थ्य टिप्स दिन उपस्थित भइसकेको छु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब लागौँ क्याल्सियम तत्त्व शरीरमा कमी हुन नदिने उपायतर्फ। विधि नम्बर 1, अदुवाको चिया। हो, हजुरहरूले सही सुन्नुभयो। 1 कप पानी लिनुहोस्, त्यसमा 1 टुक्रा अदुवा राखेर पानीलाई उमाल्नुहोस्। 1 कप पानी आधा कप नहुँदासम्म उमालिरहनुहोस्। यसरी आधा कप पानी भएपछि चिया जस्तै गरी खानुहोस्। यदि हजुरहरूलाई स्वादिलो लागेन भने 1 चम्चा चिनी वा 1 चम्चा मह वा गुड राख्न सक्नुहुन्छ। यसरी अदुवाको चिया नियमित रूपमा खाने गर्नुभयो भने शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 2, जिराको पानी। साँझ सुत्नुभन्दा अघि 1 चम्चा जिरा 1 गिलास पानीमा राख्नुहोस्। यसरी राखेको जिरा पानीमा रातभर भिज्न दिनुहोस्। बिहान उठेर खाली पेटमा यसरी बनाएको जिरा पानी पिउनुहोस्। यसरी जिराको पानी नियमित रूपमा खाने गर्नुभयो भने शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 3, भुटेको तिलको सेवन। हामीले घरमा खानेकुरामा तिलको सेवन गर्ने गरेका छौँ। यही तिलको सेवनले क्याल्सियमको कमी हटाउनेछ। नियमित रूपमा भुटेको तिल खानामा वा अचारमा वा कुनै तरिकाले खाने गर्नुभयो भने शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 4, भिजाएको बदाम। राति सुत्नु अगाडि 4वटा बदाम पानीमा भिजाउनुहोस्। बदामलाई रातभर भिज्न दिनुहोस्। बिहान उठेर भिजेको बदाम खाने गर्नुहोस्। यसो गर्नुभयो भने शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 5, हल्का टुसा आएको खानेकुरा जस्तै चना, गहुँ वा कुनै पनि अङ्कुरित खानेकुरा हुन सक्छ। तपाई हाम्रो घरमा पाइने गेडागुडी जसको टुसा आउँछ, त्यस्ता खानेकुरा अङ्कुरित गरेर खाने गर्दा शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 6, कागती पानी। बिहान उठेर नियमित रूपमा कागती पानी खानुभयो भने शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 7, सोयाबिन। सस्तो तरकारीका रूपमा लिइने सोयाबिनलाई तरकारी वा अचारका रूपमा खाँदा शरीरमा क्याल्सियम तत्त्वको कमी हुन दिँदैन।
साथै शरीरमा क्याल्सियम तत्त्वको कमीले हुने सबै प्रकारका स्वास्थ्य समस्या समाधान हुनेछन्। विधि नम्बर 8। यो विधिमा कुनै पैसा नै लाग्दैन। बिहान 8 बजेदेखि 10 बजेसम्म घाममा बस्ने गर्दा शरीरमा सूर्यको किरणबाट शरीरलाई चाहिने पर्याप्त भाइटामिन डी पाइन्छ र भाइटामिन डीले क्याल्सियमको मात्रालाई सन्तुलित बनाउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।